साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल भदौ 10 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। आउनुहोस् साथीहरू, आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय गौरवका सिँचाइ आयोजनाको कार्यान्वयन र अनुगमनलाई प्रभावकारी बनाउन मन्त्रालयले कुन एकाइ स्थापना गर्ने भएको छ भनेर सोधेको छ है। राष्ट्रिय गौरवका सिँचाइ आयोजनाको कार्यान्वयन र अनुगमनलाई प्रभावकारी बनाउन मन्त्रालयले कुन एकाइ स्थापना गर्ने भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सेतु एकाइ, सिँचाइ कार्यान्वयन तथा अनुगमन एकाइ रहेको छ। सरकारले चाहिँ गौरवका सिँचाइ आयोजनाको कार्यान्वयन र अनुगमनलाई प्रभावकारी बनाउन सेतु एकाइको चाहिँ स्थापना गर्ने भएको छ। आयोजना स्थल र मन्त्रालय बीच समन्वय गर्न सेतु एकाइ स्थापना गरिने साथै प्रमुख निर्माण स्थलमा सीसीटीभी जडान गरेर एकीकृत ड्यासबोर्ड मार्फत मन्त्रालयबाटै प्रत्यक्ष निगरानी गरिने जनाइएको। त्यसैगरी सरकारले समय सीमा पुनरावलोकन गर्दै राष्ट्रिय गौरवको अधिकांश सिँचाइ आयोजना आगामी 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य अघि सारेको छ। त्यसैगरी हेर्न सक्नुहुन्छ यहाँ विभिन्न आयोजनाहरूको चाहिँ अवस्थाहरूको बारेमा दिएको छ। जस्तै भेरी बबई आयोजनाको चाहिँ 66.4% भौतिक प्रगति भइसकेको छ भने अब 2 वर्षभित्र चाहिँ यो आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यसैगरी रानी जमरा कुलरिया आयोजना चाहिँ 75% भौतिक प्रगति भइसकेको छ। 4.7 मेगावाट विद्युत चाहिँ उत्पादन भइरहेको छ है। रानी जमरा कुलरियाबाट चाहिँ 4.7 मेगावाट विद्युत चाहिँ उत्पादन भइरहेको छ। त्यसैगरी बबई आयोजनाबाट चाहिँ 81.97% भौतिक प्रगति भएको छ भने आर्थिक वर्ष 2085-86 भित्र सम्पन्न गर्ने चाहिँ लक्ष्य राखिएको छ। त्यसैगरी सिक्टा र सुनकोशी मरिड सिँचाइ आयोजनाको चाहिँ क्रमशः 51% र 32% भौतिक प्रगति भएको छ भने अबको 5 वर्षभित्र चाहिँ यो आयोजना सक्ने लक्ष्य राखिएको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा हेर्नुहोला, हेमबहादुर मल्ल सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भनेर सोधेको छ। हेमबहादुर मल्ल सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ रामेश्वर प्रसाद खनाल है। रामेश्वर प्रसाद खनाल उहाँ चाहिँ पूर्व सचिव तथा पूर्व अर्थमन्त्री हुनुहुन्छ। उहाँ चाहिँ हेमबहादुर मल्ल सम्मान 2082बाट सम्मानित हुनुभएको छ। त्यसैगरी पुरस्कार राशि कति रहेको छ? झनै 2 लाख रुपियाँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, हालसालै सफल परीक्षण उडान गरेको ब्याट्रीबाट सञ्चालित विश्वकै सबैभन्दा ठूलो विद्युतीय विमान कुन हो भनेर सोधेको छ। हालसालै सफल परीक्षण उडान गरेको ब्याट्रीबाट सञ्चालित विश्वकै सबैभन्दा ठूलो विद्युतीय विमान कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ X1 है। यसको नाम चाहिँ X1 रहेको छ। स्विडेनी मूलको अमेरिकी कम्पनी हार्ट एरोस्पेसले निर्माण गरेको विश्वकै ठूलो विद्युतीय विमान X1 ले न्युयोर्कको आकाशमा 27 मिनेट लामो सफल परीक्षण उडान गरेको भनेर भनेको छ है। के रहेको छ त नाम भन्दा X1 रहेको छ है। यो चाहिँ हालसालै सफल परीक्षण उडान गरेको ब्याट्रीबाट सञ्चालित विश्वकै सबैभन्दा ठूलो विद्युतीय विमान रहेको छ। के रहेको छ नाम? X1 है। यो सम्झिनु होला तपाईहरुले। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, प्रोफेसनल मिक्स मार्शल आर्ट्स MMA मा जित निकाल्ने पहिलो नेपाली महिला खेलाडी को हुन् भनेको छ। प्रोफेसनल मिक्स मार्शल आर्ट्स है MMA मा जित निकाल्ने पहिलो नेपाली महिला खेलाडी कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सुस्मिता थापा मगर है। सुस्मिता थापा मगरले चाहिँ प्रोफेसनल मिक्स मार्शल आर्ट्समा पहिलो जित निकाल्ने नेपाली महिला खेलाडी बन्नुभएको छ। उनले भारतको बेङ्गलोरमा आयोजित रोनिन FC 3 प्रतियोगितामा आफ्नो डेब्यू खेल खेल्दै भारतकी सालु शर्मालाई पराजित गरेकी हुन्। त्यसरी गण्डकी प्रदेशकी फाइटर सुस्मिताले यसअघि तेक्वान्डो, किक बक्सिङ र मुआथाई जस्ता खेलमा आफ्नो क्षमता प्रदर्शन गरिसकेकी भनेर भनेको छ।
त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, पूर्ण प्रसाद ब्राह्मण लघुकथा पुरस्कारबाट कसलाई पुरस्कृत गरियो भनेर सोधेको छ। पूर्ण प्रसाद ब्राह्मण लघुकथा पुरस्कारबाट कसलाई पुरस्कृत गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ लघुकथाकार अल्पविराम पोखरेली है। विष्णुकुमार श्रेष्ठ हुनुहुन्छ उहाँ। लघुकथाकार अल्पविराम पोखरेलीलाई पूर्ण प्रसाद ब्राह्मण लघुकथा पुरस्कारबाट पुरस्कृत गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, काठमाडौँ उपत्यकाका सबै स्थानीय तहमा पशु वधशाला र मासु जाँच ऐन 2055 कहिलेदेखि लागू हुने व्यवस्था गरिएको छ भनेर सोधेको छ। काठमाडौँ उपत्यकाका सबै स्थानीय तहमा पशु वधशाला र मासु जाँच ऐन 2055 कहिलेदेखि लागू हुने व्यवस्था गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 मङ्सिर 1 देखि है। विक्रम सम्वत 2083 साल मङ्सिर 1 गतेदेखि काठमाडौँ उपत्यकाका सबै स्थानीय तहहरूमा चाहिँ पशु वधशाला र मासु जाँच ऐन 2055 छ, त्यो चाहिँ लागू हुने व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, कालीकोट जिल्लामा निर्माण हुन लागेको तिला 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेर सोधेको छ। कालीकोट जिल्लामा निर्माण हुन लागेको तिला 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 420 मेगावाट है। 420 मेगावाट रहेको छ, जुन चाहिँ कालीकोट जिल्लामा निर्माण हुन लागेको तिला 2 जलविद्युत आयोजना है। तिला 2 जलविद्युत आयोजना कति रहेको छ क्षमता भन्दा 420 मेगावाट रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। राष्ट्रिय सूचना दिवस चाहिँ भदौ 3 गते मनाउने गरिन्छ है। भदौ 3 गते राष्ट्रिय सूचना दिवस मनाइन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिनको सम्झनामा भदौ 3 गतेको दिन यो दिवस मनाउने गरिएको छ भनेको छ। विक्रम सम्वत 2064 साउन 5 गते संसदबाट पारित भएको यो कानुन 30 दिनपछि अर्थात् 2064 भदौ 3 गतेदेखि लागू भएको है। कहिलेदेखि लागू भएको भन्न सक्छ? 2064 भदौको 3 गतेदेखि चाहिँ यो लागू भएको हो। नेपालको संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने अधिकारलाई मौलिक हकका रूपमा व्यवस्थित गरेको छ भनेको छ है। नेपालको संविधानको धारा 27 मा हेर्नुहोला, सूचनाको हक सम्बन्धी मौलिक हक चाहिँ त्यसमा व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, हामीले जीवनबाट सिक्न सक्ने महत्त्वपूर्ण पाठ भनेको संसारमा दुःख छ भनेर बुझ्नु होइन, बरु हरेक दुःखलाई सुखमा बदल्न सकिन्छ भन्ने बुझ्नु हो। यस भनाइका विचारक को हुन् भनेको छ है। यस महान भनाइका विचारक चाहिँ रविन्द्रनाथ टेगोर रहेका छन् है। रविन्द्रनाथ टैगोर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, Miss and Mrs Beautiful Nepal प्रतियोगितामा मिसेस नेपालको मुख्य उपाधि कसले जितिन् भनेर सोधेको छ। Miss and Mrs Beautiful Nepal प्रतियोगितामा मिसेस नेपालको मुख्य उपाधि कसले जितिन् भनेको छ। रिता तामाङले जित्नु भएको छ है। रिता तामाङले जित्नु भएको छ। पेसाले ब्युटिसियन रहेकी तामाङले मुख्य उपाधिसँगै मिसेस फोटोजेनिक, मिसेस ट्यालेन्ट र मिसेस बेस्ट वाक गरी थप 3वटा विधामा समेत उपाधि हात पारेकी छन्। अब अन्य विजेताहरू भनेर दिएको छ। मिसेसतर्फ फर्स्ट रनर अप चाहिँ Mandira Acharya, second runner up Gita Budhathoki, third runner up चाहिँ सिर्जना घिमिरे र फोर्थ रनर अप चाहिँ रिता कटुवाल हुनुभएको छ। त्यसैगरी मिस नेपालतर्फ चाहिँ उपाधि विजेता चाहिँ समीक्षा शर्मा, सेकेन्ड रनर अप चाहिँ निशा राजवाहक, थर्ड रनर अप चाहिँ सन्जिना चौधरी हुनुभएको छ है। त्यसैगरी अब प्रश्न नम्बर 11 मा हेरौँ। गुल्मीको धुरकोट गाउँपालिकामा ऐतिहासिक धुरकोट कोट र बुढीकोटलाई जोड्ने गरी निर्माण गरिएको पर्यटकीय पदमार्गलाई के नाम दिएको छ भनेर सोधेको छ। गुल्मीको धुरकोट गाउँपालिकामा ऐतिहासिक धुरकोट कोट र बुढीकोटलाई जोड्ने गरी निर्माण गरिएको पर्यटकीय पदमार्गलाई के नाम दिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ धुरकोट ग्रेटवाल है। धुरकोट ग्रेटवालको नाम दिएको छ। गुल्मीको धुरकोट गाउँपालिकाले ऐतिहासिक धुरकोट कोट र बुढीकोटलाई जोड्ने गरी करिब 1 किलोमिटर लामो है, करिब 1 किलोमिटर लामो चाहिँ धुरकोट ग्रेटवाल निर्माण गरेको भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल भलिबल लिग NVL को पहिलो संस्करणका लागि तय गरिएको मिति कुन हो भनेर सोधेको छ। नेपाल भलिबल लिगको पहिलो संस्करणका लागि तयार गरिएको मिति कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साल भदौको 19 गतेदेखि 27 गतेसम्म है। विक्रम सम्वत 2083 भदौ 19 देखि 27 सम्मको मिति चाहिँ नेपाल भलिबल लिग NBL को चाहिँ पहिलो संस्करणका लागि तय गरिएको मिति रहेको छ। अब अंग्रेजीमा चाहिँ सन् 2026 सेप्टेम्बर 4 देखि 12 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल सरकारले हालै नेपाल राष्ट्र ब्याङ्कको रिक्त डेपुटी गभर्नर पदमा कसलाई नियुक्ति गरेको छ भनेर सोधेको छ। नेपाल सरकारले हालै नेपाल राष्ट्र ब्याङ्कको रिक्त डेपुटी गभर्नर पदमा कसलाई नियुक्त गरेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ दीर्घ रावल है। विक्रम सम्वत 2083 भदौ 3 गते नियुक्ति गरेको हो। मन्त्री परिषद बैठकले नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्क सुपरिवेक्षण विभागका कार्यकारी निर्देशक दीर्घ रावललाई आगामी 5 वर्षका लागि डेपुटी गभर्नर पदमा नियुक्त गरेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, विश्व फोटोग्राफी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। विश्व फोटोग्राफी दिवस है कहिले मनाइन्छ भन्दा अगस्त 19 मा मनाइन्छ है। विश्व फोटोग्राफी दिवस अगस्त 19 मा मनाइन्छ। फोटोग्राफीमा रुचि राख्नेलाई प्रोत्साहन गर्न र व्यावसायिक रूपमा यस क्षेत्रमा आबद्ध व्यक्तिको सम्मान गर्ने उद्देश्यले यो दिवस मनाउने गरिन्छ। विश्वभर 185औं फोटोग्राफी दिवस मनाइरहँदा नेपालमा भने सन् 2010 देखि मात्रै औपचारिक रूपमा यो दिवस मनाउन सुरु गरिएको है। नेपालमा चाहिँ सन् 2010 देखि मात्रै विश्व फोटोग्राफी दिवस मनाउन सुरु गरिएको हो। कहिले मनाइन्छ भन्दा अगस्त 19 मा मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, गुरही पर्व कुन समुदायमा प्रचलित पर्व हो भनेको छ। गुरही पर्व कुन समुदायमा प्रचलित पर्व हो भनेर भनेको छ है। यसको सही उत्तर रहेको छ थारू है। गुरही पर्व चाहिँ थारू समुदायमा प्रचलित पर्व रहेको छ। आदिवासी थारू समुदाय है, विशेष गरी दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारूहरूले चाहिँ नागपञ्चमीको साँझ सामूहिक रूपमा गुरही पर्व मनाउँछन्। यस पर्वलाई खेतीपाती, प्रकृति र सामुदायिक एकताको पर्वको रूपमा लिइन्छ है। भनेपछि गुरही पर्व चाहिँ कुन समुदायमा प्रचलित छ भन्दा थारू समुदायमा प्रचलित छ। यो तपाईहरुले सम्झिनुहोला। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। भिडियो सम्बन्धी केही सुझाव, सल्लाह, जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राखिदिनुहोला। आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.